नयाँ सोचको विकास र परिवर्तनको जीवन जिउन त सबैलाई जिउनै पर्छ। जब यस धरतीमा जन्मिएपछि अब कहाँ जाने यात्री, कुन बाटो हिँड्ने, त्यो हो बाटो, सत्य र अनन्त जीवन उनै ख्रीष्ट येशूमा। जय मसीह तथा नमस्कार दर्शकवृन्द, आजको नारी आशा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा हृदयस्पर्शी न्यानो अभिवादन। तपाईहरू हेर्दै हुनुहुन्छ TWR नेपालद्वारा प्रायोजित अनलाइन प्रसारण भइरहेको कार्यक्रम नारी आशा। प्रिय मित्र हो, आज हामी कोही स्त्री वा मानव जो आफ्नो अपाङ्ग शरीरको कारण कस्तो दुःख, पीडा, हेपाई सहनुपर्छ र उसलाई बाँच्न कति कठिन हुन्छ भन्ने कुरालाई प्रस्तुत गर्न लिएर आएका छौँ। अपाङ्गता शरीर लिएर जिउन कति कठिनको कुरा हो। हाम्रो समाजले पनि यस्ता अपाङ्गता भएका व्यक्तिलाई पापको नजरले हेर्ने गर्दछ, तर वास्तवमा पापको कारण भने पक्कै पनि होइन। कुनै व्यक्ति कोही समाजको शरीरको कुनै पनि भाग जस्तै हात, खुट्टा, आँखा वा कुनै पनि अन्य भागमा अपाङ्गता हुन सक्छन्, तर पनि सबै मानव जाति परमेश्वरको नजरमा उत्तिकै मूल्यवान छन्। जसरी एउटा 1000को नोट नयाँ र पुरानो दाजेर हेरौँ र पसलमा सामान किन्न जाँदा त्यस दुवै नोटको मूल्य उत्तिकै हुन्छ र सामान पनि बराबर नै आउँछ। त्यस्तै कुनै पनि मानव शारीरिक रूपमा दुर्बल भए तापनि उनीहरू आत्मामा बलियो हुन सक्छन्। तर पनि कतिजनाले उनीहरूलाई साथी बनाउन नचाहने, बोल्न नचाहने र कुनै पनि मूल्यको नठान्ने हुँदा उनीहरूमा गहिरो चोट पुगी निराश हुन पुग्छन्। तर हामी उहाँहरूलाई पनि प्रेम र दया गर्नुपर्छ, किनभने भलाइ गर्ने काममा कहिले नछोड भनेर बाइबलमा लेखिएको छ। सम्पूर्ण मानवजन कुनै न कुनै सानो असक्षमता लिएर नै जन्मेका हुन्छन्, तर आज धेरै त्यस्ता मानिसहरू छन् जो आफ्नो शरीर देखेर असन्तुष्ट छन् र निराश हुन्छन्। त्यसप्रति जहिले पनि गनगनाउने पनि गर्छन्। तर हामीले हाम्रो शरीर जस्तै भए तापनि धन्यवाद भई र धन्यवादी जीवनयापन गर्न र सन्तुष्टिको जीवन जिउन सिक्नुपर्छ। कति बेला त अपाङ्ग मानिसहरू वा स्त्रीहरू आफैलाई वा आफ्नो शरीर हेरेर वा आफ्नो असक्षमतालाई हेरेर निराश हुने हुन्छन्। कतिलाई त धेरै गाह्रो पनि हुन्छ र धेरैपल्ट कठिनाई भोग्नुपर्ने हुन्छ। धेरैचोटि मानिसहरूको विभिन्न हेपाइहरू पनि सहने गर्नुपर्ने हुन्छ र कतिले त त्यो देखेपछि अर्कै व्यवहार पनि गर्ने गर्छन्। यसरी साह्रै निराश अनुभव र असहजको पनि महसुस गर्नुपर्ने बाध्यता पनि हुन्छ। तर उनीहरू आफै साहसी र सबल भएर जिउन चाहन्छन्। उनीहरूले आफ्नो त्यो दुःख पीडाको कारण आफ्नो युद्धभूमिमा सायद धेरैपल्ट हार खान सक्छन्, तर पनि अपाङ्गहरू कहिले हरेस खाँदैनन्। उहाँहरूको जति धेरै दुःख भए तापनि सधैँ केही नभएको जस्तो भान गर्छन्, अर्थात् सन्तुष्टिको महसुस गर्छन्। अपाङ्गता भएका मानिसहरूलाई जब मानिसहरूले धेरै भनाइहरू र फरक व्यवहारहरू देखाउँछन्, सोच्नुहोस् त कति पीडा हुन्छ होला। हामी आफूलाई आज त्यो ठाउँमा राखेर हेरौँ त, परमेश्वर त्यस्तो हुनुहुन्न। प्रिय दिदीबहिनीहरू, तपाईँहरू अपाङ्ग भए तापनि तपाईँहरूलाई परमेश्वरले उत्तिकै मूल्यवान सोच्नु भएको छ र मूल्यवान ठान्नु भएको छ र तपाईँलाई उत्तिकै प्रेम पनि गर्नुभएको छ। हामी जस्तो सुकै भए तापनि परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। यस प्रकार कसैको जीवनमा हौसला, सान्त्वना, उत्साह, दया र प्रेम मात्र देखाउँदा पनि उनीहरूको जीवनमा सबै निराश हट्छ र उनीहरूको जीवनको सोचाइ बदलिन सक्छ। परमेश्वर आज मानिसहरूको लागि यस संसारमा आउनुभयो। उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ र हामी जस्तो छौँ त्यस्तै नै उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ। उहाँलाई खोजौँ। उहाँलाई खोज्नेहरूलाई कहिले पनि उत्तम कुराको घाटी हुँदैन र कहिले पनि निराश हुनु पर्दैन। त्यसैले दिदीबहिनीहरू, हामी निराश नहौँ। आज हाम्रो साथमा प्रभु हुनुहुन्छ। हामी जस्तो छौँ धेरै नै राम्रो छौँ। परमेश्वरले बनाउनु भएको कुरालाई हामी दोष लगाउन सक्दैनौँ। प्रिय दर्शकवृन्द, आजको नारी आशा कार्यक्रमलाई तपाईँले हेर्नुभयो, कस्तो लाग्यो त? साँच्चै तपाईँलाई आशिषमय लाग्यो होला। तपाईँलाई लागेको कुनै पनि प्रश्न, जिज्ञासा वा प्रतिक्रिया अर्थात् एसएमएस, फोन, हामीलाई पत्रचारद्वारा पनि अर्थात् वाट्सएप पनि गर्न सक्नुहुनेछ। TWR Nepal. हवस् त, आजलाई भने बिदा चाहन्छु। नमस्कार।